मलाई बजारको खासै समस्या छैन। मैले बजार अब धेरै क्विन्टल क्विन्टल 2-4 क्विन्टल बेच्ने भए पो समस्या हुनु र। अब 2-4 मन बेच्ने मान्छेलाई के गाउँघरमै ठिक्क छ। मेरो चोकमा माग बढी हुन्छ मेरो चाहिँ भनेपछि।
यहीँ बिक्छ। हजुर। यसको महँगो दाम चाहिँ कति भेट्नु भएको छ अहिलेसम्म?
यसको महँगो दाम चाहिँ मैले 400 रुपियाँ किलोसम्म अस्ति बिउको सिजनमा बेचेँ।
हजुर,
अब त्यस बेला चाहिँ भन्नुहुन्छ भने 700सम्म थियो अरे बजारमा भन्ने सुनेको थिएँ होइन।
700सम्म।
तर मैले गाउँघरमै दिएको 400ले। अब गाउँघरकोलाई बिउ भनेर दिएको।
यत्तिकै उत्पादन भयो भने चाहिँ लगभग कति जति हुन्छ होला काका? एक कट्ठामा कति मन जति फल्छ?
एक कट्ठामा फल्दा त करिब करिब 1 क्विन्टलभन्दा माथि नै हुनुपर्ने हो।
त्यस्तो फल्छ नि, फलिदियो भने। सम्पूर्ण दर्शकहरूमा नमस्कार। दर्शकवृन्द, म माझा गरे। दर्शकवृन्द, नेपालमा लगाइने खेती, उत्पादन गर्ने कृषिजन्य सामग्रीहरू अथवा कृषिजन्य उत्पादनहरू के के उत्पादन गरिन्छ, कसरी उत्पादन गरिन्छ भनेर कृषकसँगै बसेर केही कुराकानी गर्ने जमर्को गर्दा गर्दै आज तपाईँले मेरो पछाडि देखिरहनु भएको छ एकजना काका हुनुहुन्छ, उहाँले लसुन खेतीमा लसुन गोडिरहनु भएको छ। दर्शकवृन्द, यो लसुन खेती सम्बन्धी मेरो तपाईँहरू सामु आज पहिलो भिडियो पनि हुनेछ। आउनुहोस्, ढिला नगरिकन खेती प्रविधि कसरी गर्ने, कसरी गर्नुहुन्छ भन्ने कुरा चाहिँ वास्तविक कृषकसँगै कुरा गरौँ। आउनुहोस्, लागौँ भिडियोतर्फ। हाम्रो काका चाहिँ यहाँ काम गरिरहनु भएको छ। काका नमस्ते।
नमस्ते,
काका, हजुरको परिचयबाट सुरु गरौँ न, हजुरको नाम भनिदिनुहोस् न।
मेरो गङ्गानारायण श्रेष्ठ हो।
गङ्गानारायण श्रेष्ठ है।
हजुर
आज पुरै हामी तपाईँको ठुलो लसुन बारीमा आइपुग्यौँ। यो लसुन बारी तपाईँको हो?
हजुर, मेरै त हो र त गोड्दैछु नि।
ए, अरूको भए त किन गोड्नु होइन, दर दिनुभयो काकाले आज चाहिँ बेलैमा।
हो नि त।
कति वर्षको हुनुभयो काका?
म अहिले 57 58 वर्षको भएँ, 58 लाग्यो।
58 वर्षको हुनुभयो। ए, अनि यो लसुन खेती गर्दै हुनुहुन्छ, कति वर्ष अगाडिबाट चाहिँ तपाईँले लसुन खेती गर्नुभएको?
यो लसुन खेती चाहिँ अब पहिलेदेखि नै गर्दै आएको हो मैले।
हजुर
अब करिब करिब अब मैले जान्दादेखि नै हाम्रो हजुरबा बाउको पालैदेखि थियो।
हजुर।
अलिअलि अलिअलि अब अहिले चाहिँ पोहोर परारदेखि चाहिँ अलि बढी नै गर्ने गर्छु।
यो पोहोर चाहिँ अलिक ज्यादै गर्दै हुनुहुन्छ,
2-5-7 वर्ष भयो। अलि अब बिक्री राम्रै हुन थालेपछि चाहिँ अलिअलि यसो खर्च टर्छ ओर्छ।
खर्च टर्दैछ, लागिरहनु भएको छ यसमा। काका, यो अब हामीलाई चाहिँ कस्तो भने नि, यो अब जस्तो मैले चाहिँ भिडियो निर्माण गर्दाखेरि प्राय प्राय सम्पूर्ण प्राविधिक कुराहरू पनि होइन त्यो भिडियोमा समेटियोस् भन्ने चाहन्छु है।
हजुर।
काका, यो लसुनको लागि नि यो माटो चाहिँ हामीले सुरुमा कसरी तयार गर्ने?
यसलाई अब अलि छिटो पाक्ने खालको धान लगाइन्छ।
हजुर, कुन धान रोप्नुहुन्छ यो खेतमा अरू बेला चाहिँ?
अब कि छिटो अब यो रन्जितै पनि रोपिन्छ। अर्को यो एउटा गरिमा भन्ने आएको छ, त्यसले पनि नयाँ धान अब त्यो लगाएको थिएँ पहिला।
अहिले नयाँ धान? हजुर।
अनि त्यो चाहिँ अब करिब करिब असोजतिरै कार्तिक 10-12 पाकेको थियो होला।
कार्तिक 10-12तिर पाकेको थियो।
अनि
ए हजुर।
त्यसपछि अब यो जोतियो ओऱ्यो, अब यही हो वस्तुको मल हालियो ओऱ्यो।
ए, कतिचोटि जोत्नुपर्छ काका यो माटो तयार गर्नु चाहिँ?
यसलाई त अब ट्र्याक्टरले जोत्दाखेरि दुईपल्ट जोत्छन्। अब मसँग सानो राँगा छ, त्यसैले अब 3-4 पल्ट 4 पल्ट त जोताइ परिहाल्छ मसिनो बनाउनलाई।
हजुर। ए, चारपल्ट जोताइ हुन्छ। हजुर। अनि मैले सुनेको नि काका, जस्तो ट्र्याक्टरले जोत्नुभन्दा चाहिँ राँगाले जोत्दाखेरि नै माटो राम्रो बन्छ अरे भन्ने कुरा पनि छ, त्यो चाहिँ कतिसम्म सत्य हो?
हजुर, सत्य हो नि त। अब के हुन्छ भने राँगाले जोतेको माटोमा मुनि खकुलो हुन्छ, कमलो।
हजुर।
ट्र्याक्टरले जोतेको माटो भनेको मुनि जाम भएको हुन्छ त्यो किचेर।
ए हजुर।
तर अब अहिले चलनै त्यो हराइगयो।
ए, ट्र्याक्टरकै छ होइन?
तर मैले चाहिँ ऊ राँगा पालेको छु, सानो सानो यहीँ छ।
ए, राँगा पाल्नु भएको छ? यता हाम्रो पछाडि छ, ठिकै छ, चढ्दैछ होइन काका। अनि हजुरले लसुन चाहिँ कति रोप्नु भएको छ अहिले? ओ, त्यो पर घरसम्मै हो?
परैसम्म हो, हुन्छ होला करिब करिब 4 कट्ठा।
परैसम्म हो? यता मासतिर पनि छ है?
यता पछाडिपट्टि पनि छ,
ए, भनेपछि कति 4-5 कट्ठा रोप्नु भएको छ?
करिब करिब त्यस्तै होला। अब जो के अरे ऊ गऱ्यो के अरे नापिएको जग्गा होइन।
यसो अनुमान गर्दा त्यति नै रोपियो होला।
अब यहाँ मेरो अब जम्मामा 10 कट्ठा जग्गा हो, करिब करिब छ। उता पैनी पारी पनि छ अहिले।
ए अनि जस्तो अब काकाले यो लसुन रोप्नुभयो है, यसलाई चाहिँ उम्रिएपछि नि काका, अथवा तपाईँ कसरी यो गुटी नै यसरी यहाँ चाहिँ यो माटो तयार गरेर रोप्नुहुन्छ कि अथवा चाहिँ उम्रिएपछि सार्नुहुन्छ?
हजुर। त्यो केस्रा हुन्छ, केस्रा नै यो मुनि यस्तो कोदालोले ड्याङ बनाउने अनि त्यो ड्याङमा रोप्ने हो,
हजुर हजुर। केस्रालाई काट्नुपर्छ पर्दैन?
पर्दैन।
नकाटिकन यतिकै ठाडो बनाएर?
नकाटी पनि रोपिन्छ, कसैले काटेर रोप्दा पनि भन्ने कुरा चाहिँ आएको थियो, तर हाम्रो त्यो खासै त्यति चलन छैन।
ए तपाईँहरू चाहिँ नकाटिकनै?
हुन चाहिँ यो अलिकति काटेर पनि रोपेको छ, नकाटी रोपेको पनि छ, उस्तै छ,
ए उस्तै छ, केही फरक परेन।
केही फरक परेन।
ए ए ए
काट्न चाहिँ अब काटियो पनि पहिला पहिला, अब अहिले पनि यो काटेको हो, तर खासै उस फरक लागेन मलाई।
हजुर, त्यति फरक परेन। अनि यति तपाईँले नि जस्तो अब यो एक कट्ठा जमिनमा यदि कसैले लसुन खेती गर्नुभयो र तपाईँको अहिले जुन यो लसुन बारी छ नि, यत्तिकै उत्पादन भयो भने चाहिँ लगभग कति जति हुन्छ होला काका एक कट्ठामा?
हजुर।
कति मन जति फल्छ?
एक कट्ठामा फल्दा त करिब करिब 1 क्विन्टलभन्दा माथि नै हुनुपर्ने हो।
त्यस्तो फल्छ नि, फलिदियो भने चाहिँ
फलिदियो भने त अलि बढी पनि हुनसक्छ, तर अब सिजनले पनि गर्छ।
अलि बढी पनि हुने।
अब जस्तै हिउँदै पानी पऱ्यो भने यो धेरै राम्रो भएर आउँथ्यो
ए हिउँदै पानी परेको थियो भने चाहिँ यसपालि आइदिएन,
थियो भने। अहिले अब यो पानी लाउन अलि ढिलो भएको छ,
ए पानी लाउने बेला भयो अब।
अलि ढिलो भयो हाम्रो, किनभने पैनी बनाइँदै थियो, त्यसले गर्दा अलिकति ढिलो भयो।
ए हजुर।
अहिले पैनी चाहिँ बनाएर अब लाउनलाई म यो गोडेर तयार गर्दैछु पानी लाउनलाई।
ए ए ए ए ए यता पर चाहिँ पानी छ, पैनी छ।
अब यहाँ पैनी कुद्दैछ अहिले, आज बिहान मात्रै पानी बनाएर ल्याइयो। यही हो, यो सुपारीको बोटमै छ पैनी
ए यही योभन्दा सुपारीको बोटभन्दा उतापट्टि पनि चाहिँ के अरे लसुन खेती अझै पनि छ।
छ त्यहाँ।
हजुर। अनि यसलाई यो रोपेको कति दिन पछाडि चाहिँ उम्रिन्छ काका यो?
रोपेको त यो 3 दिनमै देखा पर्न थालिहाल्छ,
ए 3 दिनमै देखा पर्न थाल्छ। यो कति महिना जति भयो काका?
3 दिनदेखि 4 दिनमा। यो रोपेको भन्नुहुन्छ भने मङ्सिर सुरु सुरुमै हो, कार्तिकको अन्तिम,
कार्तिक अन्तिममा रोप्नु भएको थियो, 28-29मा।
त्यो 28-29मा होला।
अब कहिले पाक्छ यो?
अब यो चैत 15 देखि उता लिएर वैशाखसम्म लाग्दासम्म।
वैशाखसम्म पाक्छ। भनेपछि अर्को धान रोप्नलाई ठिक्क तयार हुन्छ खेत।
यसमा अलिकति मकै पनि हरियो हरियो खान पाइन्छ।
ए मकै पनि खान पाइन्छ भने।
यहाँ के भने अलि भोलि पर्सि आमाहरूले अब यसो मकै गाडिदिनुहुन्छ, उम्रिँदै गर्छ, यसलाई झिको,
हजुर, खाँदै पनि गर मकै पनि, यो पनि खाँदै।
अब गोड्दो, अनि यो झिकेर गोडिदिएपछि अलिअलि मकै पनि आउने गर्छ। अब त्यस्तै हो, अलिक कम भए पनि।
बजारको समस्या चाहिँ छ कि छैन नि?
मलाई बजारको खासै समस्या छैन। मैले बजार अब धेरै क्विन्टल क्विन्टल 2-4 क्विन्टल बेच्ने भए पो समस्या हुनु र, अब 2-4 मन बेच्ने मान्छेलाई के गाउँघरमै ठिक्क छ। मेरो चोकमा माग बढी हुन्छ मेरो चाहिँ भनेपछि
यहीँ बिक्छ। हजुर, चोकतिर अलि ज्यादा।
होइन। अब दोकानमा अब त्यहाँ घरका मान्छेहरूले प्रायः जसो मागिरहनुहुन्छ।
यो त पुरै अर्ग्यानिक हो।
अर्ग्यानिक अब नै भन्नु पऱ्यो नि। अब
यसमा के के मल छ अहिलेसम्म चाहिँ?
यसमा बाख्राको जुत्तो छ, गाई भैँसीको गोबर छ, अनि अब यहाँ चाहिँ धानको त्यो ढुटो डढाको खरानी हो मुख्य चाहिँ।
हजुर हजुर। ए खरानी। ए
खरानी चाहिँ अब 5-7 बोरै हालिरहेको छ।
खरानी चाहिँ यसमा कमिलाहरू लाग्ने सम्भावना चाहिँ हुन्छ हुँदैन?
कमिला लाग्दैन खरानी हालेपछि,
खरानी नहाल्दा चाहिँ लाग्न सक्छ।
सम्भावना हुन्छ।
ए ए अनि लगभग नि काका यो वर्षमा चाहिँ जस्तो हामीले अब यसलाई रोपिसके पछाडि यो तयार नहुन्जेल अथवा नफलुन्जेल, उखाल्ने बेला नहुन्जेलसम्म चाहिँ कतिचोटि भिजाउनुपर्छ?
यो अब जमिन अनुसार हो, सुक्खा भयो भने 3 पल्टसम्म, नभए 2 पल्ट।
हजुर
अस्ति एकपल्ट भिजाइयो, अब गोडेर उम्रेर अलिकति भएपछि झार पलाउँछ गोडोहरू, अनि पानी लाएर छोडिदिएको थियो, अनि खरानी सरानी हाल्यौँ।
हजुर हजुर
अनि यो अस्ति भिजाउनु पर्थ्यो, तर अलिकति अब पानीको समस्याले गर्दा अलिक ढिलो भयो।
हजुर।
भर्खर बनाइयो, पानी निकालियो आज।
अब चाहिँ भिजाउन सकिन्छ
अब आज यो भिजाउने भनेर चाहिँ यो अलिअलि झार झिकियो भने सजिलो हुन्छ। अब भोलि पर्सि यसले छोप्न पाउँदैन भनेर
अलि। हजुर, अब नत्र त यतिकै छोडियो भने त झार भएको बेला त झन् झार फेरि भत्तै आउँछ होला भिजेपछि।
बढेर आइहाल्छ नि, झारले नै जितिहाल्छ।
ए हजुर।
अब 4-5 दिन त पस्नु मिल्दैन।
अनि पहिले के गर्नुहुन्थ्यो काकाले?
पहिला पनि म खेती गर्थेँ, अनि अब अलिअलि मिस्त्री काम पनि गर्थेँ गाउँघरमा।
खेती नै गर्नुहुन्थ्यो? ए, मिस्त्री पनि गर्नुहुन्थ्यो?
अब पुरै पेसा के भन्नु र, गाउँघरको यसो चलाउँथेँ,
हजुर।
काठ मिस्त्री कार्पेन्टरको। अनि अब अहिले चाहिँ अलिक गर्न पनि सक्न छोडियो। अब खेतीतिरै मलाई चाहिँ यसो राम्रो लाग्न थाल्यो।
यसो यसो सुती खेती आफ्नो आनन्द भयो।
त्यही भनेर यो अलिक धेरै गर्न थालेँ। अब पोहोर माग धेरै थियो लसुनको, करिब करिब अब 2-2.5 मन म लसुन भएको भए अरू जाने थियो मसँग, माग त्यति आएको थियो पोहोरको।
हजुर। त्यस्तो माग आएको थियो। तपाईँले एकदम यसको महँगो दाम चाहिँ कति भेट्नु भएको छ अहिलेसम्म?
यसको महँगो दाम चाहिँ मैले 400 रुपियाँ किलोसम्म अस्ति बिउको सिजनमा बेचेँ।
हजुर।
अब त्यस बेला चाहिँ भन्नुहुन्छ भने 700सम्म थियो अरे बजारमा भन्ने सुनेको थिएँ होइन।
700सम्म
तर मैले गाउँघरमै दिएको 400ले, अब गाउँघरकोलाई बिउ भनेर दिएको हो।
रोप्नुहरूले पनि भनेर।
200देखि सुरुवातमा उखेल्दा 200मा दिएँ होइन।
हजुर हजुर।
अब अलिअलि हल्का सुक्खा हुँदैमा, अनि त्यस पछाडि अब 250 300 जति राख्यो त्यति बढ्दै जाने हो न, बजारको हिसाबले बेचिने हो,
भनेपछि यो लोकल लसुन हो?
लोकल हो।
ए, यो चाहिँ गाउँले जुन हामीले परम्परागत पहिलेदेखि खाएको लसुन नै हो, विकासे हाइब्रिड।
त्यही हो। यो ठुलो यत्रो यत्रो हुँदैन, मजौला खालको हुन्छ, सप्रेको नसप्रेको अलि सानो पनि हुनसक्छ।
मजोलो खालको हुन्छ, एकदम स्वादिलो, बास्ना मगमग आउने।
अब त्यसैले त अब प्रायःजसो चोकतिर बस्नुहुने अब व्यापारी, जागिरदार, कर्मचारी को को हुनुहुन्छ नि, उहाँहरूले माग गर्नुहुन्छ कि, अनि लु है दाइ 5 किलो 10 किलोसम्म उहाँहरूले एकै घरले अर्डर गर्नुहुन्छ।
हजुर। ए हजुर। ए, त्यसो हुँदा तपाईँको त बजार समस्या पनि भइदिएन होइन?
छैन त्यस्तो अहिलेसम्म चाहिँ। अब त्यहाँ दोकान दोकानमा अब उहाँहरूले बेच्नलाई होइन, आफै खानलाई दाइकोबाट चाहिँ लसुन राम्रो हुन्छ ल्याइदिनु भन्नुहुन्छ, ल पुर्याउने चाहिँ गर्छु म। कतिपय त घरै पनि आउनुहुन्छ।
पुर्याउँछ नि त। हजुर। ए, काकाको घर चाहिँ कति पर?
मेरो घर यही अगाडिको हो,
ए, यो अगाडिको हो। ए, अरू के के लगाउनु भएको छ काका?
यही लामो घर। हजुर, अहिले चाहिँ अब यही मुसुरी छ।
अरू के के छ हजुरको बारीमा? ए, यो मुसुरी हो मासतिर चाहिँ?
हजुर, अनि अब यता अब मकै लगाउने तोरी उठाइयो, तोरी मार्न बाँकी छ।
ए, मुसुरीतिर जाउँ हामी। हजुर।
अब यहाँ आलु लगाएको थिएँ।
ए ए, आलु कति लाउनु भएको थियो? आलु चाहिँ
आलु यहाँ चाहिँ भन्नुहुन्छ भने यहाँ करिब करिब 1 कट्ठा थियो होला, तल 2 कट्ठा जति लगाएको थिएँ।
एक कट्ठा जति लाउनु भएको थियो।
उहाँ तल खेती छ अलिकति, अँधिया खेती गरे।
ए, अनि तोरी कति फलाउनुहुन्छ? तोरी कति फलाउनुहुन्छ?
तोरी अब यति नै त के भन्नु, लगभग आफूलाई खान पुग्ने चाहिँ फलाउँछु, 15-20 टिन हुन्छ, टिनले नाप्छौँ हामी।
बनाउनुहुन्छ? 15-20 टिन चाहिँ हुन्छ। त्यो भइसकेपछि आफूलाई भइगयो।
अब 2.5 टिनको 1 मन हुन्छ,
हजुर।
हुन्छ होला 6-7 मन त।
ए, यो तपाईँहरूको जङ्गलको मुखैमा रहेछ घर नि?
हजुर, आउँछ नि हात्ती त, मेरो घरसम्म नै आएको, छिमेकीको घरै भत्काइदियो पोहोर, मेरो पनि उतापट्टि घर भत्काइदियो।
हात्तीहरू आउँदैन यता? हात्ती आउँछ। ए, यो तल्लो घर? एहे, त्यो समस्या पनि छ यहाँ। यो
अब हिजो अस्ति भर्खर पनि यहाँ घाँस खेती गरेको थिएँ, त्यो जङ्गल छेउ उतापट्टि घरदेखि उता जौ घाँस गाईको लागि चरेछ मजाले, थाहै पाइयो।
हजुर। खाइदियो,
भरे ऊ खाइसकेर यतातिर कोला तान्न घर छेउमा आउँदा थाहा पाएर अनि पठायो गयो उठेपछि।
अब के गर्नु? हजुर। मुसुरी चाहिँ कति जति फल्छ होला काका?
मुसुरी अब यो खै भन्न त सकिँदैन, राम्रो दाना लाग्यो भने त 6-7 मन यतिमै फल्नुपर्ने हो।
हजुर।
अब यता पैनी पारी डिलामुनि पनि छ।
यतिमै? ए, उतापट्टि पनि छ? ए, यो हो नि काका, अब हजुर चाहिँ सुरुदेखि नै खेती गर्नुभएको?
यो त अब मैले यहाँ त 45-46 सालमा आएको, 44 सालमा आएको, 45-46देखि ढुक्कै बसेर खेती गरे हो।
जन्मस्थान चाहिँ हजुरको?
मेरो खोटाङ हो, खोटाङ जिल्ला।
खोटाङ। ए, खोटाङबाट यता आउनुभयो, यहाँ आएर अहिले
खोटाङबाट दमक आयौँ, दमकबाट चाहिँ 45 सालमा यहाँ आइयो भनौँ न।
दमकबाट 45 सालमा यता आउनुभयो। ए, यो पैनीभन्दा उतापट्टि अनि ए यता पनि रहेछ नि त, तलतिर रायोको सागहरू पनि रहेछ,
यो राजमा छ।
राजमा रहेछ।
यो पैनी आज बिहान चलायौँ, 2 दिन लगाएर सबै उपभोक्ता जम्मै मिलेर।
यो पैनी।
नभए अलिकति अब त्यहाँ सहयोग यो आरएन कि के भएर पनि आएको थियो र ड्यामस्याम बनाउन बाँकी थियो, त्यो बनाएर अनि आज चाहिँ पानी चलायौँ। 2 दिन खटेर आफैले।
अब चाहिँ ढुक्क भयो।
अब ढुक्क भयो। यो राजमा छ, यो लसुन भनेको यी नै हुन्।
ए राजमा पनि रहेछ, लसुन यता रहेछ र हरियो।
यो बोडी छ, या के अरे अब मुसुरी सुपारीहरू यसो डिलमा रोपेको, अब कस्तो हुने हो।
हजुर। अनि मुख्य आय स्रोत चाहिँ अहिले के छ काकाको? यही हो खेतीपाती नै हो कि अरू के गर्नुहुन्छ कि?
अहिले त अब खेती नै गर्छु म चाहिँ।
हजुर,
अब यही खेतीबाटै खाना चाहिँ पुगिरहेको छ।
खाना चाहिँ पुग्छ नि। तर काकाको उतापट्टि चाहिँ घर पछाडि उता पर हात्ती लाग्ने ठाउँ रहेछ, जङ्गल रहेछ, यतापट्टि फेरि खोला रहेछ नि यहाँ छेउमा।
खोला छ।
यसले कतिको यसो बर्खामा कतिको असर गर्छ?
खोलाले त असर गरेर यहाँ ओह्रसम्म पोहोर परार त कटन लगाएको थियो, उता पारी पनि पल्लै छेउ पुगेको थियो।
हजुर
यो निकै दुःख दिने खोला चाहिँ हो, तर अब यसलाई चाहिँ आउँदो साल चाहिँ आरआरएनले बाँध्दैछ।
हजुर। ए आउने साल चाहिँ बाँध्दैछ भनेपछि अलिक सहज हुने भयो।
यो अब यहाँ 3 सालको योजना थियो उहाँहरूको भन्ने सुनेको थिएँ। यता तल बँधाइ भयो, पारी भयो, अब यसको पालो आगो नआउँदैछ।
ए
अलिक केही राम्रो होला।
अलि परसम्म जान्छ काकाको जग्गा उता?
अलिकति यो खोलाले कटान गर्यो नि यहाँ 2-4 कट्ठा।
ए खोलाले कटान गर्यो। अनि कतिजना परिवार सङ्ख्या को को हुनुहुन्छ?
परिवारमा बुवा आमा हुनुहुन्छ,
हजुर।
मेरो अब दुईवटा छोरा हो, श्रीमती चाहिँ पोहोर परार बितेको, अनि मेरो भाइ बुहारीहरू छन्, भतिजा भतिजी बुहारीहरू छन्, एकै परिवारमा छौँ।
ए हजुर। ए जस सबैजना हुनुहुन्छ घर परिवारमा। अनि वस्तुहरू चाहिँ के के पाल्नु भएको छ काका?
बस्ती राँगा छन्।
ए यो राँगा चाहिँ हजुरको जोत्ने राँगा?
यो जोत्ने अघि बिहान जोतेँ, आलु थियो, आलु खोजेँ, अलिकति टिपेँ, 2-4 किलो छोडिएको।
हजुर।
अनि गाई छ धुना, बाछी छ, बाख्रा छ, 10-12वटा बाख्रा जङ्गल पठाउँछु, 2-4वटा बोको घरमा छ।
बाख्राहरू चाहिँ पाल्नु भएन? बाख्राहरू पनि छ। यो भनेपछि जीवन चल्दैछ।
यस्तै
ए यो राजमा चाहिँ कति जति लाउनु भएको छ यता र उता गरेर?
कति होला, एक कट्ठा होला कि।
एक कट्ठा जति। जस अब तपाईँले चाहिँ यो प्राय प्राय जस्तो अब राजमा होइन, अब यहाँ तलतिर पनि लसुन, यता पर पनि लसुन, अनि यता मुसुरी होइन, यो सबै गर्दाखेरि जे होस् तपाईँले चाहिँ जस्तो आलु, धान, अब गहुँहरू, तोरी सबै गर्दाखेरि जे होस् ठिक ठिकै छ, जे होस् आम्दानी राम्रै हुन्छ कृषिबाट, आफू खट्न सक्दा होइन,
ठिकै छ भन्नुपर्छ। खट्ने त आफै हो नि, कसले खटिदिन्छ र।
अरूको भरमा त सम्भावना पनि रहँदैन होइन।
हजुर, यस्तै अब खासै अब घरतिर अब यसो सिमी के के जातिहरू, सब्जी, यसो सुपारी, दुई चार एक दुईवटा आँप लिची यस्तै छन्।
ए हजुर। ए त्यस्तै छ नि काका। अनि यो चाहिँ लसुनमा चाहिँ रोग आउने चाहिँ कतिको रोग आउँछ काका? के के हुने रहेछ कि रोग आउँदैन?
खासै रोग लागेको थाहा छैन मलाई।
थाहा छैन है। जस मजाले चल्दैछ, फल्दैछ। अब यसलाई उचित मल पानी गऱ्यो भने राम्रै पनि हुने रहेछ नि।
हुन्छ। अब यसमा अहिलेसम्म चाहिँ अब रोग लाग्यो भनेर दबाई हानेको छैन।
हजुर
अब अरू विकासी मल र त्यो के के जाति प्रयोग गर्नु परेको छैन।
हजुर। जस तपाईँले चाहिँ अब
अब यो अहिले अलिकति पानीको कमीले यो टुप्पा मर्न थाल्यो कि।
यो पानीको कमीले यो चाहिँ हजुर
अब यो भोलि पर्सि यो हरियो भएर आइहाल्छ पानी लगाएपछि।
पानी लगाएपछि यो हरियो हुन्छ। यो जे होस् यसपालि पनि भनेपछि लसुनले निराशा चाहिँ बनाउँदैन।
बनाउँदैन, यतिको बोट आएपछि चाहिँ ठिकै लाग्दैछ। कहिलेकाहीँ चाहिँ अलि धेरै मसिनो भइहाल्यो भने चाहिँ
हजुर।
नहुने रहेछ जस्तो हुन्छ। अब यसले त पक्कै आउँछ अलिकति।
जे होस् काका खुसी हुनुहुन्छ, सन्तुष्ट हुनुहुन्छ।
सन्तुष्टै छु यसको लागि त। अब त्यसो त अब अहिले लसुनको माग हुन थालिसक्यो, लसुन कहिले हुन्छ भन,
हुन्छ। हजुर। ए अहिले माग्न थालिसक्नुभयो?
कहिले हुन्छ भन्न थालिसक्यो।
अब यहाँ आफ्नो भर्खर फल्ने बेला हुँदैछ,
अब चैत वैशाखतिर मात्रै हुन्छ भन्छ नि।
त्यसो भन्नुहुन्छ। हुन्छ काका, अब हजुरसँग हामीले कुराकानी गऱ्यौँ, हजुरले जानेको आफूले गरेको प्रविधि पनि भनिदिनु भयो हामीलाई है।
हजुर,
यो भिडियो के छ काका, हामीलाई सामाजिक सञ्जालमा राख्न अनुमति छ?
भइहाल्छ नि त। अब के, अब यसमा के नराम्रो कुरा होला र।
हुन्छ काका, अब के छ यो भिडियो हेर्नुहुने चाहिँ नि हाम्रो दर्शक श्रोताहरूलाई होइन, काकाको तर्फबाट केही भन्न चाहनुहुन्छ?
हजुर, अब उहाँहरूलाई त के भन्नु, कृषकहरूलाई अब कतिपयलाई त मैले अब यो लसुनको बिउ रोप्नुहोस् भनेर दिएको, बाँडेको अथवा किन्न दिएको पनि हो, बेचेको पनि हो, रोप्नुहोस् पनि भने हो कसै कसैलाई।
हजुर,
अब भरिसके आफै तपाईँहरूले यसरी थोरै दिनु, जे जति गरेर भए पनि गर्नुभयो भने राम्रो लाग्छ। किन अब जस्तै यही भयो लसुनदेखि लिएर मकैहरू यस्ता सबैले एकै खाले बाली लाउने हो भने अब अरू कुनै रोग र चराहरूले पनि दुःख दिँदैन।
नेपालमै गरौँ। ए, एकै खाले बाली लाउने हुन्छ। हजुर,
गाउँघरमा सबैले भइदियो भने, अब एक्लो एक्लो बाली भयो भने चाहिँ अलिक गाह्रो हुन्छ।
गाह्रै छ। हुन्छ काका, हस्, समय दिनुभयो, धन्यवाद है हजुरलाई।
हस् त ल।
ल।